नमस्कार, फटाफट समाचारमा स्वागत छ। म मिनु मोक्तान। सुरुवातमा हेडलाइन्स। स्वास्थ्य सेवाका कर्मचारीहरूको समस्या सम्बोधन गर्न ऐन ल्याउने मन्त्री पौडेलको तयारी। संघीयता अनुरूपको ऐन नआउँदा कर्मचारीको वृत्ति विकास तथा बढुवामा समस्या। महाकाली सन्धिको नाममा पार्टीलाई विभाजित गर्ने प्रयास भइरहेको महासचिव पोखरेलको गुनासो। पार्टीको रक्षाका निम्ति कार्यकर्ता चट्टान बनी खडा हुने चेतावनी। चालु आर्थिक वर्षको 4 महिनामा राजस्व सङ्कलन गत आर्थिक वर्षको अवधिको तुलनामा 17% वृद्धि, 3 खर्ब 23 अर्ब 24 करोड रुपियाँ राजस्व सङ्कलन। र उत्तर पश्चिम पाकिस्तानमा भएको साम्प्रदायिक हमलामा 43 जनाको मृत्यु, 16 जना घाइते। प्रभावित जिल्लामा कर्फ्यू लगाई मोबाइल सेवामा समेत निषेध।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईँको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईँको अमूल्य जीवन, तपाईँको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
तिनै तहमा समायोजन भएका स्वास्थ्य सेवा कर्मचारीहरूको समस्या सम्बोधन गर्ने गरी स्वास्थ्य सेवा ऐन ल्याउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले प्रक्रिया अघि बढाएका छन्। बिहिबार बसेको मन्त्री परिषद बैठकले संघीयता अनुरूपको स्वास्थ्य सेवा ऐन अघि बढाउन सैद्धान्तिक स्वीकृति प्रदान गरेको छ। हालसम्म नेपाल स्वास्थ्य सेवा ऐन 2053 नै अस्तित्वमा रहेकामा यसले संघीयता अनुरूप कर्मचारीको व्यवस्थापन गर्न नसकेको भन्दै मन्त्री पौडेलले ऐन ल्याउनका लागि प्रक्रिया अघि बढाउने उद्देश्यका साथ मन्त्री परिषद बैठकमा प्रस्ताव लगेका थिए। हालसम्म अघि बढ्न नसकेको नयाँ ऐन ल्याउने प्रक्रिया मन्त्री पौडेल नेतृत्वमा आएपछि अघि बढेको हो। संघीयता आए पनि स्वास्थ्य कर्मचारीको वृत्ति विकासमा समस्या आइरहेकाले ऐन निर्माणको प्रक्रिया अघि बढाइएको मन्त्री पौडेलले बताए। हाल संघीयता अनुरूपको नयाँ ऐन नआउँदा समायोजन भएका कर्मचारीको वृत्ति विकास तथा बढुवा आदिमा समस्या परेको छ। मन्त्रालयले तिनै तहका कर्मचारीबीच अन्तर्सम्बन्ध कायम गर्ने तथा स्वास्थ्य सेवामा रहने पदबारे आवश्यक व्यवस्था गर्ने गरी नयाँ ऐनको प्रस्ताव गर्नेछ। ऐन कार्यान्वयनमा आएमा संघीय स्वास्थ्य सेवामा रहेका 28,000का अलावा विभिन्न तहमा समायोजनमा रहेको गरी कुल 58,000 बढी स्वास्थ्यकर्मी लाभान्वित हुने मन्त्री पौडेलको सचिवालयले जनाएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अहिले महाकाली सन्धिको नाममा पार्टीलाई विभाजित गर्ने प्रयास भइरहेको बताएका छन्। काठमाडौँमा आयोजित जागरण सभालाई सम्बोधन गर्दै महाकाली सन्धिलाई अगाडि बढाउने प्रयत्न गर्दा पार्टीलाई बदनाम गर्ने कोसिस मात्र नभई विभाजित गर्ने समेत प्रयास भएको बताएका हुन्।
नेपालको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितका आन्दोलनमा होस् वा विकास र समृद्धिको यात्रामा होस्, समृद्ध नेपाल सुखी नेपालीको अभियानमा होस् या सामाजिक सुरक्षा सहितको लोक कल्याणकारी राज्य निर्माण गर्ने यात्रामा होस्, हाम्रो पार्टी नेकपा एमाले सदैव अगुवाई गर्दै आएको छ, पहलकदमी गर्दै आएको छ। तर पनि हाम्रो पार्टीका विरुद्ध चौतर्फी घेराबन्दी र आक्रमण हुँदै आएको छ। कहिले हाम्रो पार्टीलाई समाप्त पार्नका लागि अनेक प्रकारका प्रपञ्चहरू गरिएका छन्। कहिले त महाकाली सन्धिका नाममा यो पार्टीलाई विभाजित गर्ने दुष्प्रयत्न गरियो। र म तपाईँहरूलाई बताउन चाहन्छु, महाकाली सन्धि वास्तवमा नेपालको राष्ट्रिय हितको विपक्षमा हुन्थ्यो भने त्यो सन्धि उहिले कार्यान्वयनमा गइसकेका हुन्थ्यो। नेपालको इतिहासमा जलस्रोतको उपयोगका सन्दर्भमा सबभन्दा राष्ट्रवादी सन्धिका रूपमा एकीकृत महाकाली सन्धिलाई अगाडि बढाउने प्रयत्न गर्दा हाम्रो पार्टीलाई बदनाम गर्ने कोसिस मात्रै भएन, हाम्रो पार्टीलाई विभाजित गर्ने प्रयास भयो। तर यही कार्यकर्ता पङ्क्ति हो जसले यो पार्टीको रक्षाका लागि चट्टान बनेर खडा भयो। विभाजित गरिएको पार्टीलाई फेरि एकताबद्ध बनाएर यो पार्टीलाई यो मुलुकको राष्ट्रको नेतृत्वकर्ता पार्टीका रूपमा स्थापित गर्ने कुरामा यसले भूमिका खेलेको कुराबाट हामी सबै परिचित छौँ।
महासचिव पोखरेलले एमालेका पार्टीलाई समाप्त पार्ने प्रयास भए तापनि कार्यकर्ताले पार्टीको रक्षाका लागि चट्टान बनेर खडा भएको बताए। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रको अवस्था अझै सन्तोषजनक नभएको बताएका छन्। शुक्रबार संघीय संसद भवनभित्र भएको नेपाल विद्यमान आर्थिक अवस्था र सुधारका उपायहरू विषयक छलफल कार्यक्रममा डाक्टर महतले अर्थतन्त्रको अवस्थामा सुधार भए पनि सन्तुष्ट हुने अवस्था नभएको भन्दै अर्थतन्त्रलाई थप गति दिन आवश्यक रहेको बताए।
छलफल लिने भने त यो ठिक छैन या ठिक छ भन्ने आधारमा मात्रै लिइँदैन। सधैँ सुधारको स्कोप सधैँ रहिरहन्छ, पूर्णता त कहिले पनि हुँदैन। हाम्रा आवश्यकता धेरै छन्, साधन स्रोत कम छ, गर्नुपर्ने धेरै छ। त्यसकारण कसरी बढीभन्दा बढी प्रभावकारी ढङ्गबाट सरकारले काम गर्न सक्छ, परिणाम ल्याउन सक्छ भन्ने विषयमा त निरन्तर सुझाव सल्लाहको आवश्यकता पर्छ नि। त्यसो हुनाले अवश्य पनि अर्थतन्त्रमा सबै समस्या समाधान त भएको अवस्था छैन, समस्याहरू छन्, केही सुधार पनि भएका छन्, तर त्यसबाटै नै हामी सन्तुष्ट भएर बस्न सक्ने अवस्था छैन। त्यसलाई थप सुधारको आवश्यकता छ, अर्थतन्त्रलाई थप गति दिनुपर्ने आवश्यकता छ र त्यो गति दिनको लागि विभिन्न सङ्घ संस्था र यो अर्थतन्त्रका जानकारहरूको दृष्टिकोण के छ, कसरी त्यसलाई चाहिँ गति दिन सकिन्छ भनेर।
त्यस्तै चीनसँगको बीआरआईको समझदारी पत्रमा आफैले हस्ताक्षर गरेको भन्दै समझदारीमा लगानी, कनेक्टिभिटी र प्राविधिक सहयोगका कुराहरू उल्लेख भए पनि अहिलेसम्म कार्यान्वयन नभएको बताए। नेपाललाई अहिले ऋणको भार धेरै रहेको भन्दै अब ऋण कुनै पनि मुलुकसँग थप्न नहुने काङ्ग्रेसको धारणा रहेको स्पष्ट गरेका हुन्। बैठकमा छाता संगठन लगायत सबै संस्थाहरूको अर्थतन्त्रलाई थप सुधार गर्न र व्यवस्थित गर्न सुझाव लिएको पनि जिकिर गरे। नेकपा माओवादी केन्द्रका उम्मेद्वारहरूले चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गरेका छन्। शुक्रबार पार्टी उपाध्यक्ष तथा प्रवक्ता अग्निप्रसाद सापकोटाको उपस्थितिमा माओवादी केन्द्रबाट किर्तिपुर नगरपालिकाका मेयर र वडाध्यक्षका उम्मेद्वारहरूले चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गरेका हुन्। किर्तिपुर मेयरमा माओवादी केन्द्रका प्राध्यापक डाक्टर शिवशरण महर्जनलाई उम्मेद्वार बनाएको छ भने किर्तिपुर 1 को वडाध्यक्षमा सरल गोपाल महर्जन र 4मा नारायण विष्ट उम्मेद्वार रहेका छन्। माओवादीका उम्मेद्वारहरूले सामाजिक सुरक्षा, युवाहरूका लागि खेलकुद एवं रोजगारीको व्यवस्था, स्वास्थ्य सेवा, शिक्षा व्यवस्था, नगरपालिकाको नगर सेवा, किर्तिपुरको सांस्कृतिक सम्वर्धन, सरसफाई तथा फोहोर व्यवस्थापन, सुशासनको विषय, पर्यटन प्रवर्धन र शुद्ध खानेपानीको व्यवस्था लगायतको योजना अघि सारेका छन्। बेलबारी 3 अवस्थित श्री भगवती माध्यमिक विद्यालयमा जापानका समाजसेवीहरूले शुक्रबार भ्रमण गरेका छन्। उक्त भ्रमणबाट बालबालिकाहरू शिक्षाबाट वञ्चित हुन नपरोस् भन्ने 6 लाखको अक्षय कोष स्थापना गरिदिएका छन्। एक रिपोर्ट।
मोरङको बेलबारी 3 अवस्थित श्री भगवती माध्यमिक विद्यालयमा जापानका समाजसेवीहरूले शुक्रबार भ्रमण गरेका छन्। शुक्रबार एक कार्यक्रमका बीच विद्यालयले स्वागत गरेको छ। उक्त भ्रमण कार्यक्रममा बेलबारी नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष योगेन्द्र प्रसाद सुवेदीले प्रमुख आतिथ्यता तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हेमसागर ढकालले अध्यक्षताको ग्रहण गरेका थिए। उक्त समाजसेवीहरूले आर्थिक अवस्था कमजोर भएका बालबालिकाहरूका लागि शिक्षाबाट वञ्चित हुन नपरोस् भनी 6 लाख बराबरको अक्षयकोष स्थापना गरिदिएका छन्। विगत 2 वर्षदेखि उक्त जापानिज समाजसेवीहरूले भगवती माध्यमिक विद्यालयमा छात्रवृत्ति वितरण गर्दै आएका छन्। विद्यालयका प्रधानाध्यापक नारायण आचार्यले विद्यालयको अवस्था कस्तो छ र वितरण गर्दै आएको छात्रवृत्ति पाउने विद्यार्थीहरूले पाएका छन् कि छैनन् भन्ने उद्देश्यले विद्यालय भ्रमणमा आएको बताए। यस्तै विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष हेमसागर ढकालले पहिले दिएको छात्रवृत्ति बालबालिकाहरूमा लगानी गरेको बताए। जुन अक्षयकोष रकम स्थापना भएको छ त्यो रकम विद्यालयले सही विद्यार्थीलाई लगानी गर्ने प्रतिबद्धता व्यक्त गरेर अझ थप सहयोगको अपेक्षा राखेका छौँ र सहयोगका लागि धन्यवाद व्यक्त गरे।
विगतदेखि नै यहाँहरूको सदाशय, यहाँहरूले यस विद्यालयमा अध्ययनरत यी साना साना भाइ बहिनीहरू आर्थिक अवस्थाको कारणले पठन पाठनबाट वञ्चित भएका भाइ बहिनीहरूलाई मध्यनजर गर्दै यहाँहरूको सानो सानो एउटा सहयोगले हाम्रा नानीहरूले पढ्ने एउटा वातावरण यहाँहरूले बनाइदिनु भएको छ। यो सदाशय देखाइदिनु भएकोमा फेरि पनि म नमन गर्न चाहन्छु।
यस्तै कार्यक्रमका प्रमुख अतिथि बेलबारी वडा नम्बर 3 का वडा अध्यक्ष योगेन्द्र प्रसाद सुवेदीले मलाई पनि जापान जाने मौका मिलेको थियो र जापानमा समाजसेवीहरूसँग भेट भएको थियो र बेलबारीमा शैक्षिक क्षेत्रमा विपन्न परिवारका बालबालिकाहरू अध्यापनबाट वञ्चित नहोस् भनी 2 वर्ष अघिदेखि 25 जनाबाट सुरु गरेको छात्रवृत्ति शुक्रबार 6 लाख बराबरको अक्षयकोष स्थापना गरिदिएकोमा धन्यवाद व्यक्त गरे।
कार्यक्रम चाहिँ कसरी जोडियो भन्ने कुरामा नि अलिकति केही प्रश्न पार्न जरुरी छ। म पनि केही समयका लागि, केही दिनका लागि जापान एउटा कार्यक्रम जाने मौका पाएको थिएँ। त्यहाँ जाँदाखेरि हाम्रो राजन भतिज र हाम्रो वकिल साहब के नाम अरे ओमना सेन, उहाँसँग चाहिँ जापानमै भेट भयो र उहाँहरूलाई हामीले बेलबारी नगरपालिकामा यहाँको धेरै क्षेत्रहरू छ जहाँ हामी एउटा गरिब राष्ट्र, त्यसका गरिब राष्ट्रमा उहाँहरूको केही न केही यसो सहयोग होस् भन्ने हिसाबले उहाँहरूलाई हामीले निम्ता गरेका थियौँ। उहाँहरूको टोली आउनुभएको थियो दुईजना चाहिँ योभन्दा अगाडि तेस्रोचोटि भयो नेपाल होइन उहाँहरूसँग। त्यस कारणले गर्दा हामीले अब कसरी सहयोग गर्ने भन्ने हिसाबले शिक्षा क्षेत्रबाट जोडौँ भन्ने हिसाबले हामीले यो विद्यालय भगवती मावि का भाइ बहिनीहरू जो गरिब हुनुहुन्छ आर्थिक कारणले उहाँहरूलाई हामीले शिक्षामा निरन्तरता दिन सकिन्छ भन्ने हिसाबले उहाँहरूसँग समन्वय भयो। त्यसले गर्दा सुरुको अवस्थामा उहाँहरूले 15 जनाबाट छात्रवृत्ति सुरु गरेर योभन्दा अगाडि हामीले 25 जनामा उहाँहरूले सहयोग गर्नुभएको थियो। र यो साल विशेष गरेर अब छात्रवृत्ति कार्यक्रमलाई एउटा अक्षय कोषको रूपमा हामीले यसलाई अब निरन्तरता दिउँ भन्ने हिसाबले आज उहाँहरू आउनुभएको छ।
कार्यक्रम सञ्चालन विद्यालयका प्रधानाध्यापक नारायण आचार्यले सञ्चालन गरेका थिए भने कार्यक्रममा बेलबारी वडा नम्बर 3 का वडा सदस्य भोगेन्द्र राई, समाजसेवी माधवराज थापा, विद्यालयका शिक्षक शिक्षिका, विद्यार्थीहरूको उपस्थिति रहेको थियो।
नेपाली कांग्रेसका उपसभापति तथा पूर्व उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधिले बीआरआईलाई चिनिया पोलिसी भन्दै अनुदानसम्म ठिक रहेको तर ऋणको रूपमा कुनै हालतमा स्वीकार्य नरहेको बताएका छन्। शुक्रबार गृह जिल्ला धनुषा आएका प्रतिनिधि सभा सदस्य समेत भएका निधिले जनकपुर धाममा विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै कांग्रेसको अडिग धारणा रहेको पनि बताए।
बीआरआई को बारेमा यो चिनिया पोलिसी हो, यो BRI belt and road initiation भन्छ, त्यो पोलिसी हो। त्यो अन्तर्गत हाम्रो स्ट्यान्ड के छ, यो चर्चाको विषय छ। प्रधानमन्त्री ओलीको चीन भ्रमणको सन्दर्भमा त्यहाँ के के कुरा सही गर्ने, के कुरा सम्झौताहरू गर्ने भन्ने विषयमा नेपाली काङ्ग्रेसको सुरुदेखि नै आधिकारिक निर्णय छ कि चीनबाट हामीले बीआरआई प्रोजेक्ट अन्तर्गत लिने कुनै पनि विकासको कुराहरूको सन्दर्भमा अनुदान मात्रै लिन्छौँ, लोनमा हामी जाँदैनौँ। मूल विषय त्यही हो। हामीले हाम्रो तर्फबाट शेरबहादुरजीले र पार्टीले प्रधानमन्त्री ओलीजीलाई भनिसक्नु भएको छ कि चीन जाँदाखेरि अनुदान बाहेक लोनमा सही नगर्ने भनेर एउटा त्यो कुरा हो। दोस्रो कुरा के छ भनेदेखि बीआरआई प्रोजेक्टको बारेमा हाम्रो धारणा के हो भने त्यसको बारेमा व्यापक र विस्तृत छलफल हुनुपर्छ, राष्ट्रिय स्तरमा छलफल हुनुपर्छ।
केही दिन अगाडि मात्र चिनिया राजदूतले आमन्त्रण गरी निधिलाई डिनरसहित पारिवारिक स्वागत गरेका थिए। नेता निधिले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणमा ऋण लिने विषयमा कुनै पनि सम्झौता गर्न नहुने पक्षमा कांग्रेस रहेको भन्दै बीआरआईको विषयमा राष्ट्रिय छलफल पनि आवश्यक रहेको बताएका छन्। उनले अन्तर्राष्ट्रिय सम्बन्ध समिति र संसदमा पनि बीआरआईको विषय, त्यसभित्रका सन्दर्भ र योजनाहरूबारे छलफल हुनुपर्ने बताएका छन्।
फटाफट समाचार जारी छ। अहिलेलाई छोटो व्यापारिक विश्राम।
एउटा उज्यालो मुस्कान, एउटा विश्वास, एउटा भरोसा हो। तपाईँको यही भावनालाई अझै दरिलो र विश्वासिलो बनाउँछौँ हामी। विश्वस्तरीय अत्याधुनिक उपकरण तथा चिकित्सा क्षेत्रमा वर्षौंदेखि अनुभव सँगालेका कुशल एवं दक्ष चिकित्सकहरूको उत्कृष्ट समायोजन साथ Nobel Medical College Teaching Hospital अब बनेको छ नेपालकै उत्कृष्ट अस्पताल। अनि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण छ तपाईँको अमूल्य जीवन, तपाईँको दीर्घ सुस्वास्थ्य। प्रत्येक क्षण प्रत्येक पल मानवीय स्वास्थ्य सेवा भावनामा समर्पित Nobel Medical College Teaching Hospital, Biratnagar, a multi speciality hospital.
कुनै राम्रो हार देखाउनुस् न।
यी लिनुस्, 22 क्यारेटको नयाँ डिजाइन।
नो, मलाई त 24 क्यारेट नै चाहिन्छ।
हेर्नु यो कस्तो राम्रो है।
आहा, क्वालिटी र कम्फर्टमा सम्झौता, मलाई त ब्रान्डेड नै चाहिन्छ।
कुन चाहिँ दिउँ त म्याम?
यसलाई त हाई क्वालिटीकै दिनुस्।
यस, मेरो लागि त क्वालिटी टप प्रायोरिटी।
सब थोकमा क्वालिटी र ब्रान्ड खोज्ने अनि खाने तेलमा चाहिँ बाहिरी सजावटमा भन्दा भित्री बनावटमा ध्यान दिनुपर्छ केटी। आज सस्तो र गुणस्तरहीन तेल प्रयोग गर्दा पछि रोग लागेर धेरै खर्च र दुःख भोग्नुपर्छ। अत्याधुनिक प्रविधिबाट नेपालमै उत्पादित 100% शुद्ध सेलो सनफ्लावर तेल। परिकारको स्वाद र परिवारको स्वास्थ्यका लागि सधैँ सेलो सनफ्लावर तेल नै प्रयोग गरौँ। गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
गुणस्तरीय खोजौँ, सेलो नै रोजौँ।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कुमारी बैंकको बेलबारी उद्यमी प्रशिक्षण बेलबारी नगरपालिकाको सभाहलमा सम्पन्न भएको छ। युएसएडसँगको साझेदारीमा देशैभरि वर्षैभरि उद्यमशीलता विकास एवं प्रवर्धनका लागि नियमित रूपमा उद्यमी प्रशिक्षण अभियान सञ्चालन गरिरहेको कुमारी बैंकले बेलबारी नगरपालिका मोरङको समन्वयमा बेलबारीमा उद्यमी प्रशिक्षण कार्यक्रम सम्पन्न गरेको छ। एक रिपोर्ट।
युएसएड्ससँगको साझेदारीमा देशैभरि वर्षैभरि उद्यमशीलता विकास एवं प्रवर्धनका लागि नियमित रूपमा उद्यमी प्रशिक्षण अभियान सञ्चालन गरिरहेको कुमारी बैंकले बेलबारी नगरपालिका मोरङको समन्वयनमा बेलबारीमा उद्यमी प्रशिक्षण कार्यक्रम सम्पन्न गरेको छ। वित्तीय ज्ञान, सिप, मनोवृद्धि तथा व्यवहार विकासबाट मात्रै व्यावहारिक रूपमा उद्यमशीलता प्रवर्धन तथा विकास हुने विश्वास लिएको कुमारी बैंकले यस अभियानमा सर्वसाधारणहरूको विषयगत संवेदनशीलतालाई सहजै बुझ्न सक्ने गरी वित्तीय उद्यमी प्रशिक्षण, वित्तीय साक्षरता पुस्तिका, कुमारीजी एप्स, राष्ट्रिय स्तरमा ख्यातिप्राप्त कलाकारहरूको अभिनय सहितका सन्देशमूलक भिडियोहरू, सचेतनामूलक सन्देशहरू विकास गरी नियमित रूपमा प्रकाशन तथा प्रसारण समेत गरिरहेको छ। उद्यमी प्रशिक्षणका सहजकर्ता कुमारी बैंक कोशी प्रदेश प्रमुख मनिष श्रेष्ठले उद्यमी प्रशिक्षणबाट हरेक स्थानीय निकायमा रहेका उद्यमी सोचहरूको प्रवर्धन तथा विकासमा टेवा पुर्याउँदै आर्थिक रूपमा समृद्धि परिवार, समाज तथा राष्ट्र निर्माणमा टेवा पुग्ने विश्वास बैंकले लिएको बताए।
आज हामीले बेलबारी नगरपालिकाको सहयोगमा युएसआइडीको ग्रान्ट सपोर्टमा कुमारी ब्याङ्कद्वारा आयोजित वित्तीय साक्षरता कार्यक्रममा बेलबारी नगरपालिकाका 11 वडाका उपस्थित साना तथा मझौला उद्यमी व्यवसायीहरूलाई वित्तीय साक्षरता प्रदान सम्पन्न गरेकोमा खुसी व्यक्त गर्न चाहन्छु। यसरी आउने दिनहरूमा पनि चाहिँ हामीले कोशी प्रदेशमा विभिन्न स्थानहरूमा विभिन्न नगरपालिकाहरूसँग अथवा विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरिकन कोशी प्रदेशका विभिन्न ठाउँहरूमा हामीले चाहिँ साना मझौला व्यवसायीहरूलाई चाहिँ वित्तीय ज्ञान, वित्तीय साक्षरता, वित्तीय चाहिँ शिक्षाको बारेमा चाहिँ ब्याङ्कले चाहिँ वित्तीय प्रोग्रामहरू गर्ने जानकारी उपलब्ध गराउँछौँ र आउने दिनहरूमा पनि हामीले वित्तीय सचेतना कार्यक्रमहरू नियमित गर्ने कुराको जानकारी गराउँछौँ।
उद्यमी प्रशिक्षणपछि बेलबारी नगरपालिका वडा नम्बर 7 निवासी गोमा दाहाल आफू तिर्न सक्ने ऋण मात्र लिने, अरूको देखादेखमा तिर्नै नसक्ने ऋण लिनु हुँदैन, कतिले त ऋण लिएर नतिर्दा नि हुन्छ भन्छन्, तर ठिक्क लिने र समयमा तिर्ने गर्नुपर्छ भन्ने कुरा जान्न पाइयो।
त्यही हो, अब मैले ऋण भनेको एउटै ब्याङ्कबाट खाएको, अन्त खाएको पनि थिइनँ। अब अरू अरूको देख्दा हेर्दा त मलाई अब ऋण धेरै लिन नहुने, आफ्नो आफू अनुसारले कति व्यवसाय गर्ने हो त्यही अनुसारले ऋण लिनुपर्ने रहेछ। ऋण खाए ब्याङ्कको ऋण भएर तिर्नु पर्दैन भन्नेहरूले पनि धेरै सुनेको छु, तर तिर्नुपर्छ, तिर्नुपर्ने रहेछ। अनि यो अब साथीहरूलाई नि म अब भन्छु, ब्याज बढ्दो ब्याज घट्दो ब्याज हुँदो रहेछ। अब हामी यहाँ गयौँ, यसरी हामीले तालिम लियौँ, यसरी सरहरूले हामीलाई सिकाउनु भयो भनेर हामी पनि गाउँघरमा सल्लाह पनि दिन्छौँ। अनि आज हामी यो कुमारी ब्याङ्कमा आएर हामीले यति जान्यौँ।
विगत 23 वर्षदेखि निरन्तर बैंकिङ सेवा दिँदै आएको कुमारी बैंकले अनवरत रूपमा वित्तीय साक्षरता प्रवर्धन गर्दै आफ्ना देशभर रहेको 302 शाखा, 314 एटिएम, 50 एक्सटेन्सन काउन्टर तथा 57 शाखा रहित बैंकिङ इकाइहरू मार्फत आफ्ना ग्राहक वर्गलाई अत्याधुनिक तथा प्रभावकारी सेवा प्रदान गर्दै आइरहेको छ र आगामी दिनहरूमा पनि अझ सरल, सुलभ तथा उत्कृष्ट सेवाका निमित्त सहकार्यहरू गर्दै जाने समेत प्रतिबद्धता जनाएको छ। उक्त प्रशिक्षणको सहजीकरण कुमारी बैंकका प्रदेश प्रमुख मनिष श्रेष्ठ, प्रदेशका कर्मचारी देवराज नेपाल र बैंकका बेलबारी शाखा प्रमुख अम्बिका खतिवड़ाले गरेका थिए।
बीज एजुकेसनले युकेमा युनिभर्सिटीबाट ग्रेजुएट भएर नेपालमा आएर आफ्नो भविष्य सफल पार्न खोज्ने विद्यार्थीहरूलाई सम्मान गरेको छ। बिहिबार युनिभर्सिटी अफ सेन्ट्रल लङ्कासायर र डाइरेक्टर उसिलानलाई सम्मान गरेको हो। साथै बीज एजुकेसनले बुधबार युके एडमिसन डे समेत मनाएको छ। उक्त संस्थाले विदेशमा विद्यार्थी पठाउने मात्र नभई विदेशबाट नेपालमा आएर आफ्नो सिप क्षमतामा दक्षता गरेर व्यवसाय गर्ने विद्यार्थीहरूलाई समेत समाजमा सकारात्मक भूमिका खेलिरहेको प्रबन्ध निर्देशक हरि कार्कीले बताए।
विदेशमा विद्यार्थी पठाउने मात्र होइन, विदेशबाट यहाँ आएर आफ्नो सफलताका पूर्वक आफ्नो स्किल डेभलप गरेर व्यवसाय गर्नुभएका विद्यार्थीहरूको एउटा महत्त्व पनि समाजमा भन्ने कोसिस गर्नेछौँ। र साथै बीज एजुकेसन हामीले विभिन्न हाम्रो सामाजिक कार्यमा पनि हाम्रो रहँदै आएको छ, जसमा मध्यपुरमा रहेको मध्यपुर युथ एसोसिएसनलाई हामी सहयोग गर्दै आइरहेका छौँ भन्ने राष्ट्रिय आविष्कार केन्द्र महावीर पुनद्वारा आयोजित राष्ट्रिय आविष्कार केन्द्रमा पनि हाम्रो सहयोग रहिरहेको छ। यसका साथै विद्यार्थीहरूलाई स्कलरसिप र डिस्काउन्टका सँग गरी हामीले पढाइ पनि रहेका छौँ। बीज एजुकेसन यो नाफामूलक संस्था भए तापनि सामाजिक कार्यमा पनि हामी अनुभव छौँ र Bij education research to get there UK अस्ट्रेलियामा अध्ययन गर्न चाहने विद्यार्थीहरूको लागि एउटा राम्रो परामर्शदाता संस्था पनि हो।
उनले बीज एजुकेसनले सामाजिक कार्यक्षेत्रमा पनि उत्तिकै कार्य गरिरहेको बताए। अब आर्थिक समाचार। चालु आर्थिक वर्ष 2081-82 को 4 महिनामा राजस्व सङ्कलन गत आर्थिक वर्षको यसै अवधिको तुलनामा करिब 17% वृद्धि भएको छ। अर्थ मन्त्रालय उच्च व्यवस्थापन समितिको बैठकमा प्रस्तुत गरिएको विवरण अनुसार गत वर्ष यही अवधिमा 2 खर्ब 76 अर्ब राजस्व सङ्कलन भएको थियो। चालु आर्थिक वर्षको 4 महिनामा 3 खर्ब 23 अर्ब 24 करोड रुपियाँ राजस्व सङ्कलन भएको छ। 5 वर्षको राजस्व परिचालनको तुलनात्मक अवस्था हेर्दा आर्थिक वर्ष 2076-77 मा 11 खर्ब 12 अर्ब 3 करोड रुपियाँ लक्ष्य रहेकोमा 71.38% प्रगति भएको थियो। त्यसैगरी आर्थिक वर्ष 2077-78 मा 10 खर्ब 11 अर्ब 76 करोड रुपियाँ लक्ष्य रहेकोमा 92.50% हासिल भएको थियो। आर्थिक वर्ष 2078-79 मा 11 खर्ब 80 अर्ब 60 करोड रुपियाँ राजस्व सङ्कलनको लक्ष्य रहेकोमा 90.24% प्रगति हासिल भएको थियो। त्यसैगरी आर्थिक वर्ष 2079-80 मा 14 खर्ब 3 अर्ब 15 करोड राजस्व सङ्कलनको लक्ष्य रहेकोमा 68.23% र आर्थिक वर्ष 2080 र 81 मा 14 खर्ब 22 अर्ब 54 करोड राजस्व सङ्कलनको लक्ष्य रहेकोमा 74.54% प्रगति भएको थियो। आर्थिक वर्ष 2081-82 को वार्षिक राजस्व सङ्कलनको लक्ष्य 14 खर्ब 19 अर्ब 30 करोड रहेको छ। यो लक्ष्य भनेको गत आर्थिक वर्षको यथार्थ असुलीको तुलनामा करिब 34% रहेको अर्थ मन्त्रालयले जनाएको छ। अब खेलकुद समाचार। नेपाल प्रिमियर लिगको लागि फ्रेन्चाइज टोली सुदूरपश्चिम रोयल्सले ट्यालेन्ट हन्टबाट आइकोनिक खेलाडीमा अलराउन्डर बसन्त खत्रीलाई छनौट गरेको छ। धनगढी क्रिकेट एकाडेमीको मैदानमा आइतबार सञ्चालन भएको ट्यालेन्ट हन्टबाट बसन्त आइकोनिक खेलाडीको भूमिकामा टोलीमा समावेश भएका हुन्। उनी अब एनपिएल खेल्ने सुदूरपश्चिम रोयल्सको आधिकारिक टोलीमा हुनेछन्। यसबाहेक ट्यालेन्ट हन्टबाट उत्कृष्ट प्रतिभा छनौट गर्दै 7 खेलाडीलाई सुदूरपश्चिम रोयल्स हिरोजको पहिचानका साथ टोलीमा राख्नेछ। आयुब चन्द, अभिषेक कपाल, बसन्त सेङ्कार्की, भूपेश जोशी, धर्मराज जोशी, सुशील रावल र टेक रावलले एनपिएल अवधिभर टोलीसँग प्रशिक्षण गर्ने अवसर पाउनेछन्। रोयल्सले पछिल्लो केही दिनदेखि धनगढीमा रहेर प्रशिक्षण गरिरहेको छ। टोली अब एनपिएल खेल्न काठमाडौँ प्रस्थान गर्नेछन्। सुदूरपश्चिम रोयल्सको मार्गी खेलाडी सुदूरपश्चिम प्रदेशकै दिपेन्द्र सिंह ऐरी छन्। मेन्टर अस्ट्रेलियाका ब्रान्ड हज र मुख्य प्रशिक्षकमा जगत टमाटा छन्। रोयल्सले आफ्नो कोटाका 4 विदेशी खेलाडीलाई पनि अनुबन्ध गरिसकेको छ। त्यस्तै आरिफ शेख, अविनाश बोहरा, विनोद भण्डारी, अर्जुन कुमाल, खडक बोहरा, ईशान पाण्डे, नरेश बुढा ऐर, भोजराज भट्ट, नरेन साउद, अमित श्रेष्ठलाई अक्सन मार्फत टिममा भित्र्याइएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर पश्चिम पाकिस्तानमा भएको साम्प्रदायिक हमलामा 43 जनाको मृत्यु भएको अधिकारीहरूले शुक्रबार बताएका छन्। अधिकारीहरूका अनुसार प्रभावित जिल्लामा कर्फ्यू लगाई मोबाइल सेवा समेत बन्द गरेको बताएका छन्। अफगानिस्तान सीमा नजिकैको खैबर पख्तुनख्वा प्रान्तको कुर्मर जिल्लामा प्रहरी एस्कसँग यात्रा गरिरहेका सिया मुसलमानको दुईवटा छुट्टै समूहमा बन्दुकधारीले बिहिबार गोली प्रहार गरेका थिए। लामो समयदेखि यस क्षेत्रमा सुन्नी र सिया मुस्लिम जनजातिहरू बीच झडप भइरहेको छ। एक वरिष्ठ प्रशासनिक अधिकारी जावेद उल्ला महसुदले कुर्रममा भएको हमलाको पुष्टि गरेका छन्। उनीहरूका अनुसार पीडितहरूमध्ये 7 जना महिला र 3 जना बालबालिका छन् भने आक्रमणमा 16 जना घाइते भएका छन्। एक वरिष्ठ प्रशासनिक अधिकारीका अनुसार नाम नछाप्ने शर्तमा शुक्रबार जिल्लाभर मोबाइल सेवा बन्द गरिएको जनाउँदै मुख्य सहर पाराचिनारमा स्थानीयले धरना तथा प्रदर्शन गर्दा स्थिति तनावपूर्ण भएको बताए। हिंसाको पाकिस्तानी अधिकारी र मानव अधिकार समूहहरूले निन्दा गरेका छन्। पाकिस्तानको स्वतन्त्र मानव अधिकार आयोगले विज्ञप्ति मार्फत घटना सरकारले नागरिकको सुरक्षा गर्न असफल भएको पुष्टि गरेको छ। यसैगरी हिंसाको चक्रलाई तत्काल रोकी निर्णायक कदम चाल्न माग गरिरहेको छ। जाँदा जाँदै हेडलाइन्स। स्वास्थ्य सेवाका कर्मचारीहरूको समस्या सम्बोधन गर्न ऐन ल्याउने मन्त्री पौडेलको तयारी। सङ्घीयता अनुरूपको ऐन नआउँदा कर्मचारीको वृत्ति विकास तथा बढुवामा समस्या। महाकाली सन्धिको नाममा पार्टीलाई विभाजित गर्ने प्रयास भइरहेको महासचिव पोखरेलको गुनासो। पार्टीको रक्षाका निम्ति कार्यकर्ता चट्टान बनी खडा हुने चेतावनी। चालु आर्थिक वर्षको 4 महिनामा राजस्व सङ्कलन गत आर्थिक वर्षको अवधिको तुलनामा 17% वृद्धि, 3 खर्ब 23 अर्ब 24 करोड रुपियाँ राजस्व सङ्कलन। र उत्तर पश्चिम पाकिस्तानमा भएको साम्प्रदायिक हमलामा 43 जनाको मृत्यु, 16 जना घाइते। प्रभावित जिल्लामा कर्फ्यू लगाई मोबाइल सेवामा समेत निषेध। हवस् त, फटाफट समाचार आजलाई सकियो। बिदा चाहन्छु, नमस्कार।